कता हरायो एक रुपैयाँ? को को सँग छ एक रुपैयाँ? के के किन्दै हुनुहुन्छ? के के खाइरहनु भएको छ? पैसा फिर्ता माग्ने बानी बसाल्नुहोस्। बचत गर्न आजै सुरु गर्नुहोस्। कता हरायो एक रुपैयाँ? यो प्रश्न साधारण जस्तो देखिए पनि यसभित्र समयको परिवर्तन, आर्थिक अवस्था र हाम्रो जीवनशैलीको ठूलो कथा लुकेको छ। एक रुपैयाँको नोट र सिक्का त्यस्तो वस्तु हो जसलाई बनाउन एक रुपैयाँ भन्दा बढी खर्च लाग्ने गर्छ। त्यही भएर पनि नेपाल राष्ट्र बैंकले एक रुपैयाँको नोट नै बनाउन छाडिसकेको धेरै भइसकेको छ। नेपालमा कागजी नोट औपचारिक रूपमा नेपाल राष्ट्र बैंक स्थापना भएपछि जारी हुन थालेको हो। विशेष गरी एक रुपैयाँको नोट नेपालमा सन् 1960 को दशक करिब विक्रम सम्वत 2017-2018 देखि प्रचलनमा आएको मानिन्छ। यसअघि नेपालमा सिक्का पैसाको प्रयोग बढी हुने गर्थ्यो। त्यसैले एक रुपैयाँको नोट नेपालमा औपचारिक रूपमा नेपाल राष्ट्र बैंकद्वारा 1960 दशकदेखि जारी भएर चलनमा आएको हो। एक समय थियो जब एक रुपैयाँले पनि धेरै मूल्य राख्थ्यो। त्यो सानो सिक्काले बालबालिकाको अनुहारमा मुस्कान ल्याउँथ्यो, साथीहरूसँग खानेकुरा बाँडेर खाने खुसी दिन्थ्यो र दिनको सानो रमाइलो छेड सिर्जना गर्थ्यो। एक रुपैयाँको सिक्का हातमा लिएर पसलतिर कुद्ने त्यो उत्साह, पसले दिदीको माया र मिठो बोली अनि आफूले रोजेको चक्लेट वा चाउचाउ पाउँदा हुने सन्तुष्टि, यी सबै कुरा आजका दिनमा सम्झिँदा पनि मन एकदम आनन्दित हुने गर्छ। कुनै जमाना थियो, स्कुल जाने बाटोमा सानो पसल देख्ने बित्तिकै एक रुपैयाँको महत्त्व झन बढ्थ्यो। त्यही एक रुपैयाँले पल्ला घरे साइली दिदीको पसलमा एक रुपैयाँको चारवटा ल्याक्टो चक्लेट, एक रुपैयाँ पर्ने चाउचाउ, यतिसम्म कि लेख्ने कपी पनि किन्न सकिन्थ्यो। पसले दिदीले पनि सानो सिक्कालाई सम्मानका साथ लिँदै के चाहियो भनेर सोध्नुहुन्थ्यो। त्यो समयको सरलता र सन्तुष्टि अहिले सम्झिँदा पनि मन आनन्दित हुने गर्छ। तर बिस्तारै समय बदलिँदै गयो। बजारमा महँगी बढ्न थाल्यो, जसले गर्दा पहिले एक रुपैयाँमा पाइने सामानहरू आज 2 रुपैयाँ, 5 रुपैयाँ हुँदै अझै महँगिँदै गए। अहिलेको अवस्थामा एक रुपैयाँको सिक्का हातमा हुँदा पनि त्यसले खासै केही किन्न सकिँदैन। कतिपय पसलेहरूले त एक रुपैयाँ लिनै छाडेका छन्, किनकि त्यसको व्यावहारिक प्रयोग कम भइरहेको छ। पहिले बाटोमा एक रुपैयाँ पायौँ भने संसार पाए जस्तो लाग्थ्यो, तर आजभोलि एक रुपैयाँ देख्यौँ भने पनि बेवास्ता गरेर हिँड्ने गर्छौँ। अब कुरा गरौँ सहरको। सहरहरूमा त झन एक रुपैयाँ हराएको जस्तै लाग्छ। बसको भाडा, चिया, नास्ता वा अन्य कुनै पनि दैनिक आवश्यक वस्तु सबैको मूल्य धेरै बढिसकेको छ। एक रुपैयाँ केवल छुट्टा रकमको रूपमा मात्र प्रयोग हुने जस्तो भएको छ। कहिलेकाहीँ बैंक वा पसलमा मात्र देखिन्छ, त्यो पनि खासै प्रयोगमा नआउने गरी। तर गाउँघरमा भने अझै केही हदसम्म एक रुपैयाँको अस्तित्व बाँकी नै छ। कुनै पसलहरूमा वा मेलामा कहिलेकाहीँ सानो मिठाईहरू एक रुपैयाँमा पाइन्छ, तर त्यो पनि हराउँदै गएको छ। किन्दा एक रुपैयाँको मात्र दिनु भनेर किन्दैनौँ हामीहरूले। गोटाको एक रुपैयाँ परे पनि किन्दा 5 रुपैयाँ माथि नै दिनु भनेर किन्ने गर्छौँ, किनकि हामीलाई लाज लाग्छ। सुन्दा मन खिन्न हुन सक्छ, तर आजका नयाँ पुस्ताले एक रुपैयाँको वास्तविक मूल्य नै बुझ्न पाउँदैनन्, किनकि उनीहरूको दैनिक जीवनमा त्यो रकमको महत्त्व कम भइसकेको छ। कता हरायो एक रुपैयाँ भन्ने प्रश्नले केवल पैसाको कुरा मात्र गर्दैन। यसले हाम्रो बाल्यकाल, हाम्रो संस्कार र हाम्रो सन्तुष्टिको स्तरबारे पनि सोच्न बाध्य बनाउँछ। पहिले सानो सानो कुरामा खुसी पाइन्थ्यो, तर अहिले धेरै पैसा खर्च गर्दा पनि त्यति सन्तुष्टि मिल्दैन। यसले देखाउँछ कि खुसी केवल पैसामा निर्भर हुँदैन, बरु हाम्रो सोच र जीवनशैलीमा निर्भर हुन्छ। एक रुपैयाँ हराउँदै गएको मूल्यले महँगीको प्रभाव पनि देखाउँछ। जब सानो रकमले कुनै वस्तु किन्न सकिँदैन, त्यो अर्थतन्त्रको परिवर्तन पनि हो। यसले हामीलाई बचत, खर्च र आर्थिक योजना बनाउने तरिकाबारे सोच्न प्रेरित पनि गरेको छ। आजभोलि डिजिटल भुक्तानी, मोबाइल बैंकिङ र अनलाइन कारोबारको युगमा साना सिक्काहरूको प्रयोग झन घट्दै गएको छ। मानिसहरू नगदभन्दा डिजिटल माध्यममा बढी निर्भर भएका छन्। यसले पनि एक रुपैयाँ जस्ता साना रकमलाई झन ओझेलमा पारिरहेको छ। तर यति सबै परिवर्तनका बीच पनि एक रुपैयाँको भावनात्मक मूल्य भने कहिल्यै हराउँदैन। त्यो हाम्रो स्मृतिमा, हाम्रो अनुभवमा र।
र हाम्रो बाल्यकालको कथामा सधैँ जीवित रहनेछ। जब हामी पुराना दिनहरू सम्झन्छौँ, त्यो एक रुपैयाँको सानो सिक्का ठूलो सम्झनाको हिस्सा बनेर आउनेछ। त्यसैले कता हरायो एक रुपैयाँ भन्ने प्रश्नको उत्तर केवल बजारमा खोजेर पाइँदैन। त्यो हाम्रो मनमा, हाम्रो सम्झनामा र हाम्रो अनुभवमा लुकेको छ। समयसँगै यसको भौतिक मूल्य घटे पनि यसको भावनात्मक मूल्य भने सधैँ उच्च नै रहनेछ। पहिले जुन सिक्काले खुसी किन्न सकिन्थ्यो, आज त्यही सिक्का सायद कसैसँग छैन होला। अहिले कुनै कुरा छिटो छ, ठुलो नोट र डिजिटल पैसाले जीवन सजिलो बनाएको छ, तर त्यो सानो सिक्कामा लुकेको अपनत्व र खुसी कतै हराए जस्तो लाग्छ। समयसँगै हामी बदलियौँ, चाहना बढे, आवश्यकता बढे, तर मनको त्यो सानो खुसी खोज्ने बानी भने कतै छुट्दै गएको छ। तर एक रुपैयाँको मूल्य घटे पनि त्यसले बोकेको सम्झना र भावना कहिले मानिसहरूको मनमा सानो भएको छैन। कहिलेकाहीँ ती पुराना दिनहरू सम्झिँदा लाग्छ, साँचो धनी त हामी त्यति बेला थियौँ जब सानो कुरामा हामीले ठुलो खुसी भेट्थ्यौँ। अब सुनौ, यदि एकजना व्यक्तिको गाडी चढेको भाडा 33 रुपैयाँ भयो, सो व्यक्तिले पनि 35 रुपैयाँ दिए। नियम अनुसार 2 रुपैयाँ फिर्ता दिनुपर्ने हो, तर व्यवहारमा धेरैजसो अवस्थामा साना सिक्काको अभाव, हतार वा छोडिदिउँ भन्ने सोचका कारण त्यो 2 रुपैयाँ फिर्ता दिइँदैन। कहिलेकाहीँ यात्रु आफै पनि माग्दैनन्। किन माग्दैनन्, यो त पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेकै विषय हो। एक रुपैयाँ पनि पैसा नै हो। सोच्नुहोस् त, यदि तपाईँले एकजना व्यक्तिलाई 1000 रुपैयाँ दिनुपर्नेछ, तर तपाईँको मोबाइल बैंकिङमा 999 मात्र छ। त्यो एक रुपैयाँको अभावले तपाईँको पुरा काम रोकिन्छ। अब के गर्नुहुन्छ? एक रुपैयाँको महत्त्व तपाईँलाई त्यति बेला पक्कै पनि हुनेछ। एक एक जोडेर 1 लाख बन्ने हो। यदि सबैले आफ्नो सानो रकमप्रति पनि सचेत भए भने यस्तो हराउने पैसाको समस्या कम हुन सक्छ। यो केवल एक रुपैयाँको कुरा होइन, यो हाम्रो व्यवहार र सोचको पनि कुरा हो।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।